ओम श्री परमात्मने नमः। श्रीमन् गणाधिपतये नमः। नमस्कार दर्शक तथा सज्जनवृन्द, यहाँहरू विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ विभिन्न मिडियाबाट भने म छु ज्योतिषी पण्डित लक्ष्मण गौतम, हजुरहरूको साथमा नक्षत्र फल लिएर उपस्थित भएको छु सदाको जस्तै। र सदाको जस्तै आज पनि हामी पूर्वाषाढा नक्षत्रको बारेमा जन्म हुने व्यक्तिहरूको जन्मफल लिएर आएका छौँ। कृपया ध्यान दिएर सुन्नुहोला है त। अब पूर्वाषाढा नक्षत्रको कुरा गर्नुपर्दा भूधा फाडा अक्षरबाट पूर्वाषाढा नक्षत्र सुरुवात हुन्छन् र पूर्वाषाढा नक्षत्रमा जन्म हुने व्यक्तिको औसत जीवनफल यस प्रकार रहन्छ। दुष्ट मात्रोपकारी च भाग्यवांश्च जनप्रिय पूर्वाषाढा डभावो न्यूनं सकलार्थ विचक्षणः। अर्थात् पूर्वाषाढामा जन्म भएको व्यक्ति जो हुनुहुन्छ, तपाई शरणमा आएका व्यक्तिहरूलाई उपकार गर्नुहुन्छ। अर्थात् कसैले साथ सहयोग र तपाईको फेभर माग्छन् भनेदेखि तपाईले फेभर सजिलै दिन सक्ने व्यक्ति हुनुहुन्छ। सत्कर्म गर्नेवाला, भाग्यवान र सबैको प्रिय पनि तपाई बन्नुहुन्छ र सबै कामहरू गर्न चतुर स्वभावको पनि रहनुहुन्छ भनेर बताइदिएको छ। अब क्षेत्र भएका व्यक्तिहरूको वर्षमा शुभ अशुभ समय कहिले रहन्छ भनेर हामीले विश्लेषण गरेर हेर्ने हो भने यिनीहरूको बाल्यकालको दशा शुक्र चलेको हुन्छ। आद्य दशा अर्थात् बाल दशा शुक्रमा जन्म भएको हुन्छ। त्यस्तै गरी योगिनी दशामा पनि सिद्धा दशा रहन जान्छ। यसरी हेर्दा जन्मको 7 वर्षसम्म सिद्धा र शुक्रको संयोग बनेको हुन्छ र कुण्डलीमा शुक्रको पोजिसन कस्तो अवस्थामा छ त्यसका आधारमा शुभाशुभ फल प्रदान हुन्छ। सामान्यतया ज्योतिष शास्त्रमा, फलित शास्त्रमा सिद्धा दशालाई राम्रो मानिएको छ। यदि सिद्धाको शुक्र अशुभ स्थानमा छ कुण्डलीमा अनि अरू ग्रहहरूको साथमा कम्बस्ट भएको छ, जलेको छ, राहुको साथमा, मंगलको साथमा, सूर्यको साथमा, शनिको साथमा र शत्रुगृही भएर गलत भावमा बसेको छ भने यसले कष्ट देला, नत्र सामान्यतया सिद्धा र शुक्र अत्यन्त उत्तम फलदायक ग्रह दशा भनेर भनिएको हुन्छ। त्रिभागीमा 13 वर्षदेखि 17 वर्षसम्म सूर्य चल्ने हुन्छ। यो समय मध्यम शुभकारी रहन्छ। 17देखि 24 सम्म चन्द्रमा थोरै चिसोपन र अल्छी आलसीको भाव आउला, तर चन्द्रमा दशामा सबै कुराहरू सफलतातर्फ उन्मुख हुने भनिएको हुन्छ। चन्द्रमा पनि कुण्डलीमा क्षीण चन्द्रमा हुनु भएन, अशुभ स्थानमा हुनु भएन र सूर्यको साथमा औँसीको दिन परेर जलेको हुनु भएन। त्यस्तै गरी राहुको साथमा अथवा अशुभ ग्रहको साथमा युक्त हुनु भएन। 17 टु 24 त्यति राम्रो नै देखिन्छ। त्यस्तै गरी यो 7देखि 15 सम्म सङ्कटा चल्ने हुनाले योगिनी दशामा त्यो समय भने अशुभकारक रहन्छ। पढाइको अथवा जीवनको संस्कार ज्ञान विद्या सिक्ने बेलामा, पढाइको जग बन्ने बेलामा ग्रहले सङ्कटा चलेको हुन्छ। त्यसलाई ग्रह शान्ति र सङ्कटाको जाप विधि अनुसार त्यसको स्वस्ति शान्ति गर्नुपर्दछ। त्यस्तै 24देखि 28 सम्म त्रिभागीमा भौम दशा चल्ने यो अशुभ समय हुन्छ। त्यस्तै गरी यो 24 टु 25 भ्रामरी पनि रहेको हुन्छ, छोड्दो भ्रामरी, 21बाट भ्रामरी सुरु हुने हुनाले। र 25 टु 30 सम्मको समय भनेको भद्रिका चल्ने, यो विवाह आदि इत्यादि कर्महरू पूर्वाषाढा नक्षत्र हुने व्यक्तिहरूले अनिवार्य रूपमा 25देखि 30मा गर्नु राम्रो मानिन्छ। किन भन्नाले 28देखि 40 सम्म एकातर्फ राहु दशा चल्दछन् भने अर्कोतर्फ उल्का दशा पनि 30देखि 36 सम्म चल्ने हुनाले समय त्यति बेला शुभ रहने छैन। जिन्दगीकै अलि अप्ठ्यारो समय हो। 30देखि 36 वर्षसम्मको समय उल्का र राहुको संयोग हुन्छ। त्रिभागीमा राहु हुन्छन् भने योगिनीमा उल्का हुन्छन्।
र यसरी मैले हजुरहरूलाई सामान्यतया 36 वर्षसम्मको टेन्टेटिभ कुराहरू बताइदिएको छु र हजुरहरूलाई बाँकी आफ्नो बारेमा जान्न जिज्ञासा छ भनेदेखि हामीलाई परामर्शको लागि सम्पर्क गर्न सक्नुहुन्छ। हस्त भिडियो हेरेर साथ सहयोग गरिदिनु भएकोमा हार्दिक नमस्कार, धन्यवाद।